सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। 30,000 भन्दा कम मूल्यमा पाइने स्मार्टफोनहरूको मार्केट नेपालमा एकदमै धेरै रहेको छ। यसो हुनुमा धेरै नेपाली स्मार्टफोन प्रयोगकर्ताहरूले 30,000 भन्दा कम मूल्यको प्राइस रेन्जमा स्मार्टफोनहरू खरिद गर्नु, प्रायः सबै पपुलर स्मार्टफोन कम्पनीहरूले 30,000 भन्दा कम मूल्यमा आफ्ना सबै स्मार्टफोनहरू लन्च गर्नु आदि कारणहरू रहेका छन्। 30,000 भन्दा कम मूल्यमा नेपालमा एकदमै डिसेन्ट टाइपको मिड रेन्ज स्मार्टफोनहरू पाउन सकिन्छ। यिनीहरूमा फुल HD+ रेजोल्युसनको डिस्प्ले, कुनै स्मार्टफोनमा त सुपर एमोलेड डिस्प्ले स्क्रिन पनि देख्न सकिन्छ 30,000 भन्दा कम मूल्यमा नै। त्यसैगरी यिनीहरूमा मल्टिपल सेटअप क्यामेरा पनि हुने गर्दछ, जबकि 2-3 वर्ष अगाडिसम्म हामीले 30,000 को स्मार्टफोनमा सिङ्गल सेटअप क्यामेरा मात्रै पाउँथ्यौँ भने अहिले हामीले यही प्राइस रेन्जमा क्वाड सेटअप रियर क्यामेरासम्म पाउँदछौँ। त्यसैगरी र यही प्राइस रेन्जमा हामीले क्वालकमका 700 सिरिजका पावरफुल प्रोसेसरहरू पनि पाउने गर्दछौँ। त्यसैगरी यिनीहरूमा ब्याट्री क्यापेसिटी र यिनीहरूको चार्जिङ क्यापेसिटी पनि एकदमै राम्रो हुने गर्दछ। त्यसैले मिड रेन्ज स्मार्टफोन प्रयोगकर्ताको लागि 30,000 भन्दा तल नै थुप्रै स्मार्टफोनहरू नेपालमा उपलब्ध छन् र यिनीहरूको मार्केट धेरै राम्रो रहेको छ। र आज हामीले ल्याएका छौँ नेपालमा पाइने 30,000 भन्दा कम मूल्य पर्ने केही राम्रा 9 स्मार्टफोनहरू र तिनीहरूको फिचर्स। आउनुहोस् भिडियो सुरु गरौँ। 9 नम्बरमा रहेको छ भिभो Y30। यो फोन नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 4 GB RAM 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 24,999 रुपियाँ पर्दछ भने यसको 4 GB RAM 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 27,999 रुपियाँ रहेको छ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.47 इन्चको LCD HD+ punch hole display screen रहेको छ। त्यसैगरी यो फोनमा मिडियाटेकको Helio P35 octa-core chipset दिइएको छ भने यो फोन क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 13 मेगापिक्सलको रहेको छ। त्यसैगरी यसमा सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ भने यसमा तेस्रो क्यामेरा 2 मेगापिक्सलको म्याक्रो लेन्स र चौथो क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा सिङ्गल 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोन 5000 मिलिएम्पायरको पावरफुल ब्याट्रीको साथमा आउँदछ र यो phone Funtouch OS 10 based Android 10 operating सिस्टमको साथमा आउँदछ। म तपाईहरुलाई पर्सनल्ली 30,000 भन्दा कम मूल्यको स्मार्टफोन मार्केटमा भिभो Y30 खरिद नगर्नुहुन अनुरोध गर्दछु, किनभने यो फोनमा HD+ रेजोल्युसनको मात्रै डिस्प्ले रहेको छ भने यही प्राइस रेन्जमा अरू कम्पनीका धेरै राम्रो स्मार्टफोनहरू नेपाली मार्केटमा उपलब्ध छन्। त्यसैगरी 8 नम्बरमा रहेको छ Realme 6। यसको 8 GB RAM 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई नेपालमा 32,990 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.5 इन्चको full HD+ punch hole display screen रहेको छ। त्यसैगरी यो फोनमा मिडियाटेकको Helio G90T octa-core chipset दिइएको छ भने यो फोन पनि क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 64 मेगापिक्सलको रहेको छ। त्यसैगरी सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ भने तेस्रो क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर दिइएको छ र चौथो क्यामेरा 2 मेगापिक्सलको नै पोर्ट्रेट लेन्स रहेको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 16 मेगापिक्सलको सिङ्गल फ्रन्ट क्यामेरा देख्न सकिन्छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा 4300 मिलिएम्पियरको ब्याट्री रहेको छ। त्यसैगरी 7 नम्बरमा रहेको छ रेडमी नोट 8 प्रो। यो फोन नेपालमा फरक तीनवटा भेरिएन्टमा उपलब्ध छ। यसको 6 GB RAM 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 26,999 रुपियाँ पर्दछ भने यसको 6 GB RAM 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 29,999 रुपियाँ रहेको छ। त्यसैगरी यो फोनको टप एन्ड भेरिएन्ट 8 GB RAM 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई नेपालमा 32,999 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.53 इन्चको full HD plus dewdrop notch display screen रहेको छ। यो फोनमा मिडियाटेकको Helio G90T octa-core chipset रहेको छ भने यो फोन पनि क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 64 मेगापिक्सलको रहेको छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ। त्यसैगरी यो फोनमा तेस्रो क्यामेरा 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ भने चौथो क्यामेरा 2 मेगापिक्सलको नै डेप्थ सेन्सर दिइएको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ र यो फोनको ब्याट्री क्यापेसिटी 4500 मिलिएम्पियर रहेको छ। त्यसैगरी 6 नम्बरमा रहेको छ ओप्पो A52। यो फोन नेपालमा 4 GB RAM 128 GB आन्तरिक क्षमताको साथमा लन्च भएको छ। यसको नेपाली प्राइस 29,990 रुपियाँ रहेको छ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.5 इन्चको full HD plus punch hole display screen रहेको छ भने क्वालकमको स्न्यापड्रागन 665 अक्टाकोर चिपसेट दिइएको छ र यो फोन पनि क्वाड सेटअप रियर क्यामेराको साथमा लन्च भएको छ। यसमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ। त्यसैगरी यो फोनमा 2 मेगापिक्सलको म्याक्रो लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेका छन्। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा सिङ्गल सेटअप 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोन 5000 मिलिएम्पियरको साथमा आउँदछ। त्यसैगरी 5 नम्बरमा रहेको छ रियलमी 5 प्रो। यो फोन नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 4 GB RAM 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 26,990 रुपियाँ पर्दछ भने यसको 4 GB RAM 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 31,500 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.3 इन्चको full HD plus dewdrop notch भएको डिस्प्ले स्क्रिन रहेको छ, जसमा कर्निङ गोरिल्ला ग्लास 3 प्रोटेक्सन रहेको छ भने यो फोनमा क्वालकमको स्न्यापड्रागन 712 अक्टाकोर चिपसेट रहेको छ। यो फोन पनि क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको रहेको छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ। त्यसैगरी यो फोनमा तेस्रो क्यामेरा 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ भने चौथो क्यामेरा 2 मेगापिक्सलको नै डेप्थ सेन्सर दिइएको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 16 मेगापिक्सलको सिङ्गल सेटअप फ्रन्ट क्यामेरा रहेको छ। अपरेटिङ सिस्टमको कुरा गर्दा यो phone ColorOS 6 based Android 9 Pie operating सिस्टमको साथमा आउँदछ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा 4035 मिलिएम्पियरको मात्रै ब्याट्री क्यापेसिटी रहेको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M21। यो फोन नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 4 GB RAM 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 22,999 रुपियाँ पर्दछ भने यसको 6 GB RAM 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 27,499 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.4 इन्चको super AMOLED full HD plus display screen रहेको छ भने यो फोनमा स्यामसङको आफ्नै Exynos 9611 octa-core chipset रहेको छ। यो फोन ट्रिपल सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको रहेको छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ। त्यसैगरी यो फोनमा तेस्रो क्यामेरा 5 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 20 मेगापिक्सलको सिङ्गल सेटअप फ्रन्ट क्यामेरा देख्न सकिन्छ। र यो फोनमा One UI 2.0 based Android 10 operating system रहेको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोन 6000 मिलिएम्पियरको पावरफुल ब्याट्रीको साथमा आउँदछ। र अब 3 नम्बरमा रहेको छ रेडमी नोट 9 प्रो। यो फोन पनि नेपालमा फरक दुईवटा भेरिएन्टको साथमा लन्च भएको छ। यसको 4 GB RAM, 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 26,999 रुपियाँ पर्दछ भने यसको 6 GB RAM, 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 29,999 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.67 इन्चको full HD plus punch hole display screen रहेको छ भने यसमा क्वालकमको स्न्यापड्रागन 720G octa-core chipset दिइएको छ। यो फोन पनि क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको रहेको छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ। यो फोनमा तेस्रो क्यामेरा 5 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ भने चौथो क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोन 16 मेगापिक्सलको फ्रन्ट क्यामेराको साथमा आउँदछ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोन 5020 मिलिएम्पियरको ब्याट्री क्यापेसिटीको साथमा आउँदछ। त्यसैगरी 2 नम्बरमा रहेको छ रेडमी नोट 9 प्रो म्याक्स। यो फोन पनि नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 6 GB RAM, 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 31,999 रुपियाँ पर्दछ भने यसको 8 GB RAM, 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 34,999 रुपियाँ पर्दछ। रेडमी नोट 9 प्रो र रेडमी नोट 9 प्रो म्याक्समा सबै कुरा सेम रहेको छ। यिनीहरूमा क्यामेरामा केही डिफ्रेन्स रहेको छ भने बाँकी सबै कुरा एउटै रहेको छ। यो फोन पनि क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ, तर रेडमी नोट 9 प्रोमा 48 मेगापिक्सलको प्राइमरी क्यामेरा दिइएको थियो भने यो फोनमा 64 मेगापिक्सलको प्राइमरी क्यामेरा दिइएको छ। बाँकी सबै कुरा एउटै रहेको छ, तर यो फोनको फ्रन्ट क्यामेरा पनि 32 मेगापिक्सलको रहेको छ, जबकि रेडमी नोट 9 प्रोमा हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्छौँ। बाँकी ब्याट्री क्यापेसिटी र डिस्प्ले सबै कुरा एउटै रहेको छ। र अब कुरा गरौँ नम्बर 1। नम्बर 1मा पर्न सफल भएको छ स्यामसङ ग्यालेक्सी M31। यो फोन पनि नेपालमा फरक दुईवटा भेरिएन्टको साथमा लन्च भएको छ। यसको 6 GB RAM, 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 30,999 रुपियाँ पर्दछ भने यसको 8 GB RAM, 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 35,699 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.4 इन्चको full HD plus super AMOLED display screen रहेको छ भने यो फोनमा स्यामसङको आफ्नै Exynos 9611 octa-core chipset दिइएको छ, जुन 10 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो। यो फोन पनि क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 64 मेगापिक्सलको दिइएको छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ। त्यसैगरी यो फोनमा तेस्रो क्यामेरा 5 मेगापिक्सलको डेप्थ सेन्सर दिइएको छ भने चौथो क्यामेरा 5 मेगापिक्सलको नै म्याक्रो लेन्स रहेको छ र यो फोनको फ्रन्ट क्यामेरा 32 मेगापिक्सलको रहेको छ। अपरेटिङ सिस्टमको कुरा गर्दा यो फोनमा स्यामसङको आफ्नै One UI 2.0 based Android 10 operating system रहेको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा पनि ह्युज 6000 मिलिएम्पियरको पावरफुल ब्याट्री देख्न सकिन्छ। यिनीहरू थिए नेपालमा पाइने 30,000 मुनि वा 30,000 आसपास पर्ने केही स्मार्टफोन, तिनीहरूको फिचर्स र प्राइस। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। तपाईँ हामीलाई हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि गुड बाई।